सो मेन्यु इन्जिनियरिङ म्याट्रिक्स सक्यो। Now we are going to discuss about menu design. मेन्युलाई design कसरी गर्ने? सबै कुरा सेट अन प्लेस भइसक्यो। कुन कुन लाइक रेसिपी, कुन कुन मेन्यु आइटम कति पर्छ, सबै कुरा सेट भइसक्यो। तर अब कुन कुन मेन्यु आइटम कता राख्ने, कलर्सहरू कस्तो गर्न मिल्छ, टाइपोग्राफी कस्तो राख्ने, होइन, अनि त्यसपछि भिजुअल रिप्रेजेन्टेसन कस्तो गर्ने, फोटोहरू राख्ने कि नराख्ने, त्यो सबैको like design aspect, graphic design as well as typography, लेआउटहरू चाहिँ कसरी मिलाउने, त्यसको कुरा गर्छौँ है। So first, the components of menu design. Menu डिजाइनको कम्पोनेन्ट्स के के चाहिँ, what consist of a menu design भनेर कुरा गर्छौँ। First is menu psychology. Menu psychology भनेर के हो भन्दाखेरि कस्टमरहरूलाई चाहिँ ले चाहिँ, होइन, कस्टमरहरूले चाहिँ मेन्युको सर्टेन पार्टलाई चाहिँ मन पराउँछ या सर्टेन पार्टमाबाट चाहिँ अर्डर गर्छ या हुन्छ नि, उनीहरूको साइकोलोजी के हो, कसरी चाहिँ कस्टमरहरूलाई सकेसम्म धेरै अर्डर गर्न लगाउने। त्यही त हो नि, जति धेरै अर्डर गर्यो त्यति धेरै आइटमहरू आउँछ, त्यति धेरै आइटमबाट रेभेन्यू आउँछ एन्ड your profit increases नि त। सो कसरी चाहिँ how can you get the best bang for your bucks भनेर चाहिँ हेर्नुपर्छ। How you can use psychology to your favor, होइन, इन the restaurant's favour भन्ने एउटा कम्पोनेन्ट त्यो हो भने second is menu description. As we have already talked about this, कसरी चाहिँ मेन्यु डिस्क्रिप्सनहरू हुन्छ नि, मेन्युमा डिस्क्राइब गऱ्यो भने चाहिँ कसरी मान्छेहरूलाई चाहिँ त्यो रेसिपी या त्यो मेन्यु आइटम मनपर्छ and how you can write up good menu description, त्यसको कुरा गर्छौँ। Third is graphics and typography, like कस्तो खालको ग्राफिकल रिप्रेजेन्टेसन हुन्छ, कस्तो कलर युज गर्ने, कस्तो फन्ट युज गर्ने, कतिको स्पेसिङ राख्ने and everything we are going to talk about that. And fourth is upselling techniques भनेको कसरी चाहिँ कुनै एउटा अब मेन्यु त ती दिइसक्यो भने पनि वेटरहरूलाई या मार्केटिङ गर्दाखेरि चाहिँ कुन कुन आइटमहरूलाई चाहिँ कसरी अपसेल गर्ने भनेको कुनै एउटा आइटम चाहिँ मान्छेले त्यो खाँदैन थियो या कि त्यो अर्डर गर्दैन थियो भने त्यसलाई अर्डर गर भनेर कसरी हामीले मेनिपुलेट त नभनौँ, कसरी उनीहरूलाई पर्सुएड गर्न मिल्छ भन्ने कुरा है। So these are the components of menu design. So let's talk about the six menu design convention. One is prioritize simplicity and make use of white space. White space भनेको सबै कुरा क्राम्ड नगर्ने, सबै कुरा एउटै ठाउँमा नराख्ने, गिभ देम अ स्पेस, एउटा स्पेस होस्, हेडरको लागि स्पेस होस्। लाइक यता पनि त मैले स्पेस दिएको छु नि त, यो स्पेस नदिएको सबै कुरा युज गरेको भए it would have looked cluttered नि त। So give them space and make it as simple as possible. मान्छेहरू चाहिँ बुझोस् क्या, त्यो मेन्यु हेरेर मान्छेहरूले पुरै साइन्सको बुक पढाए जस्तो या म्याथको बुक पढाए जस्तो टला नपढ्नु परोस् कि, like make it simple as like 4 वर्षको या 5 वर्षको मान्छेहरूले को बच्चाले पनि त्यो मेन्यु हेरेर अर्डर गर्न पाओस् कि, त्यतिको सिम्पल होस् है। Second is design with all sense of mind with for all guest, like छुँदाखेरि राम्रो होस्, हेर्दाखेरि राम्रो होस्, हुन्छ नि, त्यो मेन्युलाई अब मा पर्फ्युम राखेर त्यो सुँग्दाखेरि राम्रो होस्, जो सबै सेन्सेसहरू चाहिँ युज गर्नु परोस् क्या। त्यो डिजाइन एलिमेन्टमा चाहिँ make it more vibrant, make it more personal to that guest, right? Third is for a standout menu, work with an artist or graphic design. आफूले गर्दा पनि हुन्छ, बट ग्राफिक डिजाइनर या आर्टिस्टहरू युज गऱ्यो भने चाहिँ it will look more professional and that professionalism will show in the menu and people will think this restaurant is good, this restaurant has a lot of value and is better quality. त्यस्तो हामीले त्यही त पर्सिभड, मान्छेहरूले पर्सिभ गर्नु पऱ्यो कि यो रेस्टुरेन्टमा जे पाउँछ त्यो चाहिँ राम्रो क्वालिटीको छ, यहाँ रेस्टुरेन्टमा हस्पिटालिटी राम्रो छ, कस्टमर सर्भिस राम्रो छ, उनीहरूको प्रेजेन्टेसन राम्रो छ, टेस्ट राम्रो छ, सबै कुरा चाहिँ पर्सिभ होस् क्या राम्रो है त्यो मेन्यु हेरेर। अर्को is use boxes and lines for visual representation. यसको बारेमा हामी पछि पनि कुरा गर्छौँ। लाइक यस्तो यो जुन हामीले भनेको थियो नि स्टार र पजल पिसेसहरूलाई चाहिँ you can put it in a box and a line so that people get attracted to those things. त्यो कुरा हेरिसकेपछि ए यो कुरा चाहिँ स्पेसल हो कि क्या हो भनेर मान्छेले अर्डर गरोस्। Second is a fifth is like include modifications. Like burger मात्र लेखेको छ भने पनि के के बर्गरमा नि के के छ, लाइक चिकन बर्गर छ, एक्स्ट्रा टपिङ्समा चिज छ, अर लेटस एक्स्ट्रा छ या के त्यस्तो। अब पिज्जामा पनि you can have different toppings, like include modifications as well. मान्छेहरूलाई कोही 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 हुन्छ नि, मेरो बर्गरमा चाहिँ बन्दा नहालिदियो या टोमेटोज नहालिदियो त्यस्तो भन्न सक्छ नि त। So include those modifications as well, like modify गऱ्यो, एक्स्ट्रा टपिङ राख्यो भने यति पर्छ, everything. And sixth is like use photos to help guest decide. मान्छेहरूलाई चाहिँ अब के अर्डर गर्ने पनि थाहा छैन, फर्स्ट टाइम आइरहेछ भने like if you can provide them some Images of the dishes, like people will be like, "Oh, this looks nice," होइन, यो चाहिँ राम्रो देखिरहेको छ, मिठो पनि छ जस्तो छ, क्वान्टिटी पनि धेरै छ जस्तो, like we'll try this भन्ने खालको हुन्छ। सो फोटोले गर्दाखेरि चाहिँ people will have a reference to what they want to eat and make their decisions है। So the next video we are going to talk about the six principles of menu psychology. Like we have already dived deep into त्यो मेन्यु डिजाइनको कम्पोनेन्ट्सहरू. So we are going to talk about the six principles है। अनि till then, enjoy, have a good day. Okay, let's talk about the six principles of menu psychology. First is the paradox of choice. त्यो भनेको we are going to discuss about everything है। First is the paradox of choice. Second is rupees and decimal point. Third is eye movement patterns. Fourth is curtail menu competition. Fifth is the use the full power of words. And sixth is a social proof. Hey, so every principle ko barema we are going to talk about it in depth. So first ma the paradox of choice. When looking at a restaurant menu, your restaurant ko menu हेर्दाखेरि guests often have too much choices to produce. अब हुन्छ नि, मेन्युमा चाहिँ अलमोस्ट 40 प्लसवटा मेन्यु आइटम्सहरू छ भने मान्छेहरूलाई त्यो डिसिजन बनाउनु चाहिँ झनै गाह्रो हुन्छ कि। This is called the paradox of choice. जति धेरै डिसिजन बनाउने, जति धेरै चोइसेसहरू दियो, त्यति नै उनीहरूलाई डिसिजन गर्न चाहिँ गाह्रो हुन्छ, because you have a lot of things to choose from. A burger पनि छ, स्यालेड पनि छ, फ्रेन्च फ्राई पनि छ, के भन्छ, डेजर्ट पनि छ, हुन्छ नि, सबै कुरा यति धेरै छ, मोमो पनि छ, चाउमिन पनि छ, फ्राइड राइस पनि छ, चप्सी पनि छ, धेरै कुरा भयो भने के खाने के खाने हुन्छ। खानाको एउटा होला, तर त्यो मेन्यु आइटममा धेरै कुरा देखेपछि चाहिँ you wanna try it all and you become confused and त्यसले गर्दाखेरि पनि प्याराडक्स हुन्छ है। सो कसरी चाहिँ कम्ब्याट गर्ने त, कसरी चाहिँ यो प्याराडक्स अफ चोइस नहोस् भनेर हेर्न गर्न मिल्छ हामीले मेन्यु डिजाइनमा भन्दा, first is categorize similar items together. You can just write chicken momo लेख्यो, अनि बर्गर लेख्यो, अनि त्यसपछि के लेख्यो, अनि पछि फेरि भेज बर्गर या त्यसरी, अनि सिमिलर आइटम्सहरूलाई चाहिँ क्याटेगोराइज देम। लाइक एपेटाइजरमा चाहिँ यो यो हो, एन्ट्रिजमा चाहिँ यो यो हो, डेजर्टमा यो यो हो, त्यसरी क्याटेगोराइज गर्नु मिल्छ। त्यो भित्र पनि अब जस्तै कि यो मेन कोर्सभित्र पनि मोमो छ भने मोमोमा चाहिँ हामीसँग बफ छ, चिकन छ, पोर्क छ, होइन, भेज छ भनेर राख्यो। अनि बर्गरमा पनि हामीसँग लाइक त्यही चिकन छ, यस्तो छ, यस्तो छ, चप्सीमा अमेरिकन छ, चाइनिज छ भनेर if you can categorize them होइन, सकेसम्म कम गर्न खोज्ने। त्यो गऱ्यो भने चाहिँ मान्छे कहाँ चाहिँ एउटा मान्छे people will have, त्यो customers will have a systematic approach नि त। ए, मलाई के खान मन लाग्यो, मलाई भेजिटेरियन आइटम्स खान मन लाग्यो भने भेज आइटम्स भनेर मैले एउटा क्याटेगोराइज गरेँ भने त मान्छेलाई सजिलो भयो नि त। अरू कुरा नहेरिकन भेज आइटम्समा मात्रै के के छ, भेज स्न्याक्समा के के छ, अनि त्यही अनुसार अर्डर गर्नु मिल्छ नि त। So once you categorize, people will, अब वाइन लिस्टहरूमा पनि वाइनको लागि छुट्टै छ होइन, ड्रिङ्क्सहरूलाई छुट्टै छ भने त इजी हुने भयो नि त। सो त्यसरी you can categorize similar items together. And second is offer up to seven options per food category. Food क्याटेगोरीमा चाहिँ सेभेनभन्दा धेरै अप्सन भयो भने चाहिँ मान्छेहरूलाई त्यही इन्फर्मेसन ओभरलोड हुन्छ नि त, अनि त्यसले गर्दा प्याराडक्स अफ चोइस हुन्छ। सो कुनै एउटा अब एडभर्टाइजमेन्टमा चाहिँ just keep like seven options. Maybe it's like French fries and some things that are really relevant भनौँ न, जुन कुरा चाहिँ धेरै बिकिरहेको छ नि, जुन कुरा लाइक हामीले मेन्यु इन्जिनियरिङमा नि कुरा गऱ्यौँ नि, डग्सहरू जुन चाहिँ बिकिरहेको पनि छैन, त्यो प्रफिटेबल पनि छैन भने त्यसलाई राखेर काम छैन नि त। सो तिनीहरूलाई एलिमिनेट गरिसकेपछि सातवटा बेस्ट आइटम्सहरू के के छ, जुन चाहिँ बनाउनु पनि त्यति टाइम नलागोस्, प्रफिट पनि धेरै नै होस्, एभरेजभन्दा धेरै होस्, अनि पपुलर पनि होस् होइन, त्यो कुराहरू राख्यो भने त मान्छेहरूलाई चुज गर्नु पनि सजिलो हुन्छ नि त। सो अफर अप टु सेभेन है, अप टु सेभेन, सेभेनै हुनुपर्छ भन्ने पनि छैन, जस्ट सेभेन चाहिँ म्याक्स हो। You can also have five, you can have four, you can have six होइन, anything. Third is use 80-20 rule, which means 80% sale चाहिँ जहिले पनि 20% आइटम। यो भनेको चाहिँ एउटा प्यारेटो प्रिन्सिपल हो होइन, which means like 20% output चाहिँ होइन, 20% इनपुटले गर्दाखेरि 80% आउटपुट आउन सक्छ भन्ने खोजे हो भने यसमा चाहिँ जहिले पनि लाइक जति धेरै आइटम्सहरू भए पनि मान्छेहरूले चाहिँ त्यही 20% हुन्छ नि। अब जति धेरै लास्टमा हेरे पनि मान्छेहरूको, यहाँ नेपालीहरूको त्यो के हो भन्दा मोमो खाउँ या चाउमिन खाउँ, सबै हेर्छ होइन, ए ल चप्सी पनि रहेछ, स्यालेड पनि रहेछ, बर्गर पनि रहेछ भन्छ। लास्टमा गएर केही पनि लाइक सोच्न नसकेर त्यसैलाई म चिकन मोमो खाइदिउँ न स्टिम भनेर भनिदिन्छ नि। सो यो भनेको चाहिँ 20% आइटम नै मान्छेहरूले मगाउँछ अनि त्यसले गर्दा 80% सेल हुन्छ भनेको छ नि त। सो त्यो 20% आइटम चाहिँ के हो र त्यो 20% आइटमलाई चाहिँ कसरी यो राम्रोसित युज गर्न मिल्छ, त्यसको कुरा गरेर हो, होइन? सो त्यही नै हो प्याराडाइक्स अफ चोइस भनेको। Second is rupees and decimal points है। So it is not about what the menu items actually cost, but rather how it is presented to the guest. कसरी प्रेजेन्ट गर्यो त्यसमा भर पर्छ के। सपोज कुनै एउटा आइटममा, अब यसमै कुरा गर्छौँ होइन, कुनै एउटा आइटम छ अरे होइन, चिकन बर्गर लेखिरहेको छ नि, त्यो चिकन बर्गरको ठ्याक्कै साइडमा नै अहिले लाइन बनाएर होइन 200 भनेर लेख्यो भने त हामीले चाहिँ त्यो चिकन बर्गर भन्दा नि पहिला त्यो चिकन बर्गरको कति पर्छ, 200 पर्दो रहेछ भनेर हेर्छौँ नि त। सो त्यसले गर्दाखेरि एउटा हामीले दिमागमा बनाइसक्यो भने चाहिँ ए चिकन बर्गर चाहिँ मलाई 200 पर्दो रहेछ, अरू ठाउँमा चाहिँ 180 परेको थियो, म यता चिकन बर्गर नखाउँ होला भन्ने खालको एउटा फिलिङ आउँछ क्या। जब चाहिँ हामीले अलाइन गरिदिन्छ, जब चाहिँ प्राइस यो हो अनि त्यसपछि आइटम यो हो, सो किन नि त भन्ने खालको फिलिङ दिन चाहिँ भएन कि। सो सकेसम्म जुन कुरा छ नि, जस्तै चिकन बर्गर छ भने त्यसको ठ्याक्कै साइडमा नै राख्ने कि। सपोज यो आइटम चाहिँ चिकन बर्गर हो भने ठ्याक्कै साइडमा चाहिँ कति पर्छ, लाइक 200 पर्छ भनेर राख्ने है। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा मान्छेहरूले त्यो एउटा लाइनिङ बनाएको छैन नि त, एउटा रिप्रेजेन्टेसन छैन नि त, अनि त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ। एन्ड अर्को is don't use the rupees sign, like RS नलेख्ने कि, 500 या 600 भनेर लेख्यो भने if it doesn't have a sign होइन, जुनले चाहिँ यो पैसा हो भनेर भन्दैन नि, त्यो भयो भने मान्छेहरूले चाहिँ खर्च गर्न धेरै मन लाग्छ कि। This is what the customer psychology means है। त्यो मान्छेहरूलाई चाहिँ पर्सिभ हुन्छ कि ए 200 मात्र लेखाएको छ भने 200 रुपियाँ भनेर मान्छेहरूले कहिले कहिले बुझ्दैन कि, हुन्छ नि, ए 200 भनेर एउटा क्यालकुलेसन त गर्छ तर पैसाको रूपमा चाहिँ गर्दैन। अर्को is decimal point कहिले युज गर्ने नगर्ने। डेसिमल पोइन्टहरू युज गर्छन् धेरै जस्तो, तर त्यो चाहिँ क्लोदिङ आइटमहरूमा होइन, अब हाउसमा हुन्छ नि 99.99 या कति गऱ्यो, तर यो गऱ्यो भने यो मेन्यु आइटम्समा यस्तो गऱ्यो भने चाहिँ झन् धेरै देखिन्छ कि, हुन्छ नि 49 अर 199 बर्गरको चाहिँ 199.99 भनेर राख्यो अरे होइन, मान्छेले चाहिँ त्यो 999 धेरै देख्यो नि त, त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई त्यो मगाउन चाहिँ मन लाग्दैन। अर्को इज अब त्यो तिर्ने कसरी, अब तिर्दाखेरि त्यो 1 रुपियाँ फिर्ता दिने त्यसरी त हुँदैन नि त। So try to avoid putting decimal points as well as the rupees sign. So how to combat it भन्दाखेरि त्यही, never include dollar sign or whatever sign it is, हाम्रो यो नेपालीको केसमा rupees sign or any monetary sign है। अनि next is don't end the price on 0.00 or 0.99, it only works in retail स्टोर्सहरूमा, जस्तै यो लुगा पसलहरूमा या मलहरूमा मात्रै काम लाग्छ है त्यो। एन्ड अर्को is don't write your price in words, like यदि 200 पर्छ या 450 पर्छ भने 450, 4 2 4 450 लेख्नु र 450 भनेर लेख्नु, like don't try to do this, don't write it in word. त्यसले गर्दा लामो पनि देख्छ अनि मान्छेहरूले बुझ्न पनि गाह्रो हुन्छ। Okay, so these are all about rupees and decimal points and why you should avoid it. Third is eye movement pattern. Most restaurant experts say that people's eyes will immediately go to the top of the page or to the top right hand corner. जहिले पनि मान्छेहरूको आँखा चाहिँ जति मेन्यु पढे पनि लास्टमा गएर कहाँ जान्छ भन्दाखेरि टपमा, टप होइन साइडमा एन्ड मोस्टली टप राइटमा। सो यो भनेको के हो, यसले चाहिँ कसरी हामीलाई हेल्प गर्छ भन्दाखेरि कसरी क्यापिटलाइज कसरी गर्ने यसमा भन्दा put the star menus on the top right corner. अनि जुन जुन कुराहरूबाट चाहिँ प्रफिट पनि धेरै छ, पपुलर पनि छ, त्यो कुराहरूलाई चाहिँ राख्यो भने त मान्छेहरूले त अटोमेटिकली त्यो अर्डर गर्छ अनि त्यसले गर्दा रेभेन्यू बढ्छ, right? So put the star menu items on the top right corner. And another thing is push the dog to the bottom page. अब बटम पेजमा मान्छेहरूले धेरै हेर्दैन भने बरु डगहरूलाई चाहिँ डग डिसहरूलाई चाहिँ त्यता राखिदिनु मिल्छ, हुन्छ नि, मान्छेहरूले त्यति मन मगाउँदैन, के गरी मगाइहाल्यो भने पनि बटम अफ the पेजमा हेरेर मात्र मगाउँछ नि त, it doesn't work against you, right? And third is like train the staffs to look for signs in the customer's eye. कहिले कहिले चाहिँ कस्टमरको आई हुन्छ नि, उनीहरूले कता हेरिरहेछ त्यो पनि स्टाफहरूलाई ट्रेन गर्न मिल्छ कि। If they are like stuck in a page, like 4 पेजको मेन्यु छ भने सेकेन्ड पेजमा चाहिँ हेरिरहेछ भने the staff should know that त्यो सेकेन्ड पेजमा चाहिँ के छ, मेबी it's an एपेटाइजरको सेक्सन हो भने त्यो एपेटाइजरको सेक्सनमा पनि like where are they looking, टप लेफ्टमा हेरिरहेछ कि टप राइटमा हेरिरहेछ कि बटममा हेरिरहेछ, कहाँ हेरिरहेछ, त्यसरी नै you can like tell them हुन्छ नि। बटममा हेरिरहेछ भने tell them to look at top कि टेल देम टपमा चाहिँ कुन चाहिँ आइटम छ and how it's popular and everything। त्यो कुरा गऱ्यो भने you can actually tell the staffs to look for the visual clues and upsell। अपसेलको कुरा पछि गर्छौँ हामी है। So these are like three, अर्को तिनवटा पनि छ which I am going to talk about in the next video. So the fourth one is curtail menu competition. So till then, enjoy, have a good. In this video, we are going to talk about the next three principles of menu psychology, and the fourth one is curtail menu competition. के हो त यो भने भन्दाखेरि restaurateurs need to consider that items compete against each other in the same menu classification. रेस्टुरेन्टमा त कम्पिट होइन कि रेस्टुरेन्टभित्रको मेन्युमा पनि कम्पिटिसन हुनसक्छ क्या। अब चिकन मोमो छ अरे, पोर्क मोमो छ अरे, and if you have written like price of 180 छ चिकन मोमोको, पोर्कको 210 छ या सेमै छ अरे 190 जति छ भने those item compete with each other क्या। मान्छेलाई अब चिकन मोमो खान मन लाग्छ या मोमो खान मन लाग्छ भने पनि अब म पोर्क मगाउँ कि चिकन मगाउँ भनेर त्यो भयो नि त, एउटा कन्फ्लिक्ट भयो नि त। अनि त्यसले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ त्यो नमगाउँ कि हुन्छ नि, मोमो देखिरहेछ होइन, अब पोर्क पनि खान मन लागिरहेछ तर चिकन पनि खान मन लागिरहेछ and I am trying to decide in between both भने मलाई धेरै टाइम लाग्यो त्यो डिसाइड गर्नु भने I will not eat both of them क्या। सो त्यसले गर्दा त्यो कम्पिटिसनले गर्दाखेरि त्यो कुरा नै अनफेभरेबल हुन पनि सक्छ। So how to combat this भन्दाखेरि first is don't have a lot of variation. एउटै डिसमा भेरिएसन धेरै नराख्ने क्या। अब मासुको छ भने पनि if you keep something like chicken पनि छ, पोर्क पनि छ, बफ पनि छ एन्ड धेरैवटा मासुको भेरिएसन छ भने मान्छेहरूलाई त अब नन भेज हो भने त सबै कुरा खान मन लाग्छ नि त। बफ पनि मिठै हुन्छ, चिकन पनि मिठै हुन्छ, पोर्क पनि मिठै हुन्छ भने त कन्फ्युजन भयो नि त। अब मोमो खान आएको तर since there are so many options in that momo, मोमोमा पनि कति धेरै भेरिएसन छ अरे। अब अझ बोटातिर गयो भने त चाट मोमो अरे हुन्छ नि, अरू के अरे कुरकुरे मोमो, अरू के के मोमो भनेर लेखाएको छ भने त्यसले गर्दाखेरि पनि एउटा कन्फ्युजन हुन्छ नि, कम्पिटिसन हुन्छ नि त। So people will not like that है। Second is like separate the variation as a topping section. But topping section भनेर राख्ने नि। अब पिज्जामा पनि say it's a classic pizza होइन, के त्यति लाइक क्लासिक आइटम्सहरू डिफल्ट आइटम्सहरू मात्र राख्ने अनि एक्स्ट्रा टपिङ्सहरू like they can personalize themself हुन्छ नि। अब एक्स्ट्रा चिज राख्नु छ भने यति पर्छ या 50 रुपियाँ पर्छ, ओलिभ्स राख्नु भने यस्तो, कर्न्स राख्नु मिल्छ, जालापिनो जे राख्नु पनि मिल्छ नि त। त्यसरी एक्स्ट्रा टपिङ सेक्सन राख्नु is best rather than having a lot of पिज्जाको variations अनि त्यसले गर्दा मान्छेहरूले नमगाउनु भन्दा, right? So you can separate that. So the fifth one is use the full power of words. So showing the description and craftsmanship of how the dish is prepared, त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ त्यो कुरा चाहिँ मन पराउन सक्छ। यही कुरा भनेको नै मेन्यु डिस्क्रिप्सन हो। यसको बारेमा we are going to talk a lot about it होइन। अब यसपछिकोमा लाइक यसपछिको section is going to be about the menu description. So यसमा चाहिँ how to capitalise भन्दाखेरि first is label menu items with sensory descriptions like tender, juicy, grilled हुन्छ नि। Use some इभोकेटिभ ल्याङ्ग्वेज होइन, इभोकेटिभ ल्याङ्ग्वेज भन्छ, विच फेरि I am going to talk about in the later section, जसमा चाहिँ हामीले यो मेन्यु डिस्क्रिप्सनमा कस्तो कस्तो वर्डहरू युज गर्नु मिल्छ एन्ड त्यस्तो युज गऱ्यो भने चाहिँ मान्छेहरूले कसरी मन पराउँछ एन्ड एभ्रिथिङ, त्यसको बारेमा कुरा गर्छौँ। Second is hire a copywriter or research on how to write good menu description है। त्यही यो गुड मेन्यु डिस्क्रिप्सन कसरी लेख्ने त्यसको बारेमा कुरा गर्छौँ in the later video. And third is like use simple language while being descriptive and adding value. Like simple language use गर्ने होइन, धेरै जार्गन्सहरू युज नगर्ने, यस्तो त्यो फ्यान्सी फ्यान्सी वर्ड युज गरेर झन् मान्छेहरूलाई मन नपर्न सक्छ त्यो डिस्क्रिप्सन हुन्छ नि। अब मान्छेहरूले त्यसको बारेमा थाहै छैन भने त्यो डिस मगाउँदैन कि, because people don't want to seem stupid नि त, के भनिरहेछ त्यो कुरै बुझेको छैन भने मान्छेहरूले त्योबाट टाढा राख्न सक्छ। So if you can just be simple, use simple language, then मान्छेहरूले चाहिँ ए यो भन्नु पो खोज्या भने चाहिँ म यो मगाउँछु भन्नु मिल्छ नि त। So try to be simple, try to make it simple but also descriptive and adding value. Sixth one is social proof. So social proof भनेर चाहिँ के हो भन्दा people will adapt to the belief that कुनै एउटा ग्रुपले चाहिँ त्यो आइटम मगाएको छ भने त्यो आइटम चाहिँ राम्रो होला भनेर हामी पर्सिभ गर्छौँ कि।
त्यही त हुन्छ नि, जस्तो कि सबैजनाले एउटा मोबाइल चलाइरहेछ या सबैजनाले एउटा कुरा गरिरहेछ भने त्यो कुरा हामीले गरेन भने झन् नराम्रो लाग्छ नि त। So we try to do those things. सबैजना फेसबुकमा छ, म चाहिँ फेसबुक चलाइरहेको छुइनँ भने that means that I am left out, एउटा फियर अफ मिसिङ आउट हुन्छ नि त। So that also helps in social proofs है। सो कसरी क्यापिटलाइज गर्नु मिल्छ त सोसल प्रुफमा भन्दाखेरि include a quote from a customer, स्टाफहरू, even the chef, like सेफको special भनेर राख्यो या कस्टमरको रिभ्यू या स्टाफले चाहिँ मन पर्छ यो डिस भनेर भन्यो भने ए यिनीहरूलाई मनपर्छ भनेपछि it must be good भन्ने खालको कुरा हुन्छ नि त। So try to include a quote, try to include feedbacks from the customers, from the staff, from the chef. Second is call out few menu items like the chef special or everyone's favorite. त्यो भन्यो भने चाहिँ ए हुन्छ नि एउटा लेबल दियो नि त, लाइक सेफको स्पेसल, सेफले सबसे राम्रो बनाउँछ या सबैलाई मनपर्ने अल टाइम फेभरेट भनेर राख्यो भने पिपल केही डिसिजन बनाउन सकेन भने पनि ए सबैलाई यो कुरा मनपर्छ भनेपछि मिठो होला भनेर we order that नि त। So call out those few menu items. Don't be excessively हुन्छ नि सबै कुरालाई सेफ स्पेसल भन्न त मिल्दैन, but try to call out some things होइन। द्याट फेरि त्यही कुरामा आउँछ, लाइक स्टार हो या पजल हो भने त्यस्तो कुराहरूलाई चाहिँ हामीले सेफ स्पेसल भनेर राख्न मिल्छ नि त। Third is like create a I will have what that they are having effect on the customer. यो भनेको चाहिँ कुनै एउटा मान्छेले कुनै एउटा कुरा अर्डर गर्यो, त्यो अर्डर त्यो सामान चाहिँ यस्तो राम्रो होस् कि त्यो सामानको स्मेल, त्यो menu dish like pizza order गरिरहेको छ, वुड फायर पिज्जा अर्डर गरिरहेको छ भने त्यो पिज्जाको स्मेल यस्तो राम्रो होस्, त्यो पिज्जाको भिजुअल रिप्रेजेन्टेसन यस्तो राम्रो होस् होइन कि मान्छेहरूले यसो उता फर्किँदाखेरि त्यो पिज्जा देखेर नै मान्छेहरूलाई ए यो यसले खाएको पिज्जा म पनि खान्छु भन्ने खालको इफेक्ट आओस् क्या। So create those things, like try to present it that way or try to create a taste of that kind है। So these are the 6 principle of menu psychology. The next one is going to be about the good menu description and what are this benefits. अघि हामीले क्यापिटलाइज कसरी गर्नु मिल्यो त कुरा अरे, तर त्यसको बेनिफिटहरू चाहिँ के के हो, किन गर्नुपर्छ भन्ने कुरा गर्छौँ नेक्स्ट भिडियोमा। So till then, enjoy, have a good day. So in this video we are going to talk about good menu description and what are its benefit. Okay, so फर्स्टमा मेन्यु डिस्क्रिप्सन भनेको के हो? It is a way of describing the dish to the customers through written language, because menu दिन्छौँ हामी, त्यो स्टाफले त सबै कुरा रिमेम्बर गर्न सक्दैन नि त। So menu description like every डिसको लागि स्टाफले यो डिस भने यो डिसमा यो इन्ग्रिडियन्ट लाग्छ या यो इन्ग्रिडियन्टहरू युज हुन्छ भनेर सबै कुरा याद गर्नु त सक्दैन नि त। So some dishes that you want to include, some dishes that are in the category of stars and horses, तिनीहरूलाई त हामीले पुस गर्न खोजिरह नि त, तिनीहरूलाई त हामीले धेरै सेल गर्न खोजिरह नि त, because the revenue is high, the contribution is margin is high. So त्यस्तो कुरा, त्यस्तो आइटमहरूलाई चाहिँ like how can we use menu description with this so that मान्छेहरूलाई त्यो कुरा, त्यो सामान, त्यो मेन्यु आइटम देख्दाखेरि चाहिँ त्यो डिस्क्रिप्सन हेरेर नै त्यो मुखमा पानी होस् क्या। त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूले ए म यो अर्डर गर्छु because this description is so vivid भन्ने खालको फिल होस् क्या। So it is a way of describing the dish through written language, right? So benefits भनेको के हो भन्दा first is it allows the restaurant to differentiate itself, because धेरै जस्तो रेस्टुरेन्टहरूमा यस्तो मेन्यु डिस्क्रिप्सन राखिरहेको हुँदैन। So if you can provide menu description to the customers, it is a way to differentiate yourself है। डिफ्रेन्सिएसन चाहिँ किन इम्पोर्टेन्ट छ भनेर चाहिँ we are going to talk about in the next series, which is going to be about marketing. कसरी चाहिँ मार्केटिङ गर्न मिल्छ रेस्टुरेन्टलाई भनेर त्यो कुरामा I am going to go more into depth on why differentiation is important. So अहिलेको लागि यतिकै छोडिदिउँ। Second is good menu descriptions entice guest, leading to repeat business, because menu description दियो भने अब सबैको लागि मेन्यु डिस्क्रिप्सन दिएछ, but you have a limited amount of money भने you are just going to like हुन्छ नि यो एउटा डिस चाहिँ म खान्छु, तर अर्को डिस पनि त्यसको डिस्क्रिप्सन चाहिँ मलाई बबाल लाग्यो, म नेक्स्ट टाइम खान आउँछु भनेर मान्छेहरूले त्यो एउटा ट्रिगर पोइन्ट राख्छ नि त। सो त्यसले गर्दाखेरि रिपिट बिजनेस पनि हुन्छ and it leads to more revenue. And third is good menu description leads guests to order more item in a given sitting. So नि त्यही कुरा, अब पैसा छैन भने पो मान्छेहरू पछि आउँछ, तर पैसा छ भने त they want to order a lot of items. धेरैजना मान्छे आइरहेछ भने त जुन जुनको आइटमको चाहिँ मेन्यु डिस्क्रिप्सन बबाल छ त्यो कुराहरू मान्छेहरूले मगाउनु खोज्छ नि त, which means त्यो कुरा अर्डर गर्दैन थियो होला if the menu description was not all present होइन। तर सिन्स मेन्यु डिस्क्रिप्सनले it hyped up the dish so much कि मान्छेहरूले चाहिँ त्यो अर्डर गर्छ, जसले गर्दा रेभेन्यू बढ्छ, right? So 4 tips for writing great menu description. हामीले थाहा पायो menu description is are so good होइन, कसरी त्यसको बेनिफिट्सहरू के के छ, कसरी त्यसले गर्दा रिपिट कस्टमर दिन्छ एन्ड कसरी त्यसले गर्दाखेरि रेभेन्यू बढ्छ। So how do I write good menu description भन्दाखेरि first is keep it short. के डिस्क्रिप्सन भन्दैमा लामो हुन्छ नि रेसिपी नै लेख भनेको होइन कि keep it short, keep it on to point, like एक दुई लाइन भए पनि हुन्छ है। के के इन्क्लुड गर्ने भन्दाखेरि like and you can use evocative language. Evocative ल्याङ्ग्वेजको बारेमा नेक्स्ट स्लाइडमा छ, which means those are like some terms that you can use which makes the description more खान मन लाग्ने, टेस्ट वर्दी बनाउँछ कि त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई त्यो हुन्छ नि एउटा सेन्स दिन्छ है। Third is know your audience. कुन चाहिँ अडियन्सलाई चाहिँ टार्गेट गरिरहेको छ, because अब अलिकति यङ अडियन्सलाई गरिरहेको छ भने the language should be more hyped up, the language should be more clear होइन, the language should be more fun. तर अलिकति ओल्डर अडियन्सलाई गरिरहेको छ भने it should be more professional, it should be more classy, it should have some fancy words होइन। So you know your audience and what type of audience are coming, what audience भन्दा नि कुन चाहिँ कस्तो खालको कस्टमर आइरहेको छ भनौँ न, type of customer, right? And fourth is provide a back story. के हुन्छ नि यो डिस चाहिँ like it was originated from France होइन, यो वाइन चाहिँ यताबाट आएको या यो डिसमा युज गरेको यो चिज चाहिँ इटालीबाट आयो या something like you can provide a back story on why that recipe is created र कहाँबाट ओरिजिनेट भयो अरू के के इन्ग्रिडियन्ट युज गरेको छ, so the people can know about its history and its origin and त्यसले गर्दाखेरि पनि मान्छेहरू अर्डर गर्न मन लागोस्। So those are the four tips for writing great menu description. Keep it short, use evocative language, know your audience, and provide a backstory. So let's talk about the evocative language. What are the list of words, right? So first is aromatic, हुन्छ नि, it's used with aromatic herbs or त्यस्तो कुराहरू गर्नु मिल्छ। Second is roasted, like beefहरू छ या chicken छ भने you can talk about it's roasted beef or half roasted or mid roasted and everything, right? Third is vibrant, हुन्छ नि, it looks vibrant भने जस्तै you can see like the pork is very vibrant, or use something that makes the हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ डिस चाहिँ अलिकति धेरै अपिलिङ होस् क्या। So vibrant and seasonal herbs and seasonal chicken or seasonal mangoes हुन्छ नि, कुनै म्याङ्गो सेक बनाइरहेको छ भने युज सिजनल म्याङ्गोज भन्नु मिल्यो। Then organic हुन्छ नि, people are more into like fresh and organic things अहिलेको लागि। So organic vegetable or organic mushrooms होइन। इन्फ्युज भनेको अब के के कुराले infuse, like it's infused with medicinal herbs or it's infused with a lot of great aromas, के के भन्न मिल्छ, like what is it infused with होइन। Then zesty, like it gives a feeling of sourness and a lot of त्यो हुन्छ नि लेमनको स्वाद आउने खालको त्यो जेस्टी टेस्ट छ भन्न मिल्छ। And then juiciness, right? Roasted, juiciness, vibrant, regional, like aromatic, this all यस्तो यस्तो वर्ड्सहरू युज गऱ्यो भने चाहिँ मान्छेहरूलाई झन् त्यो सेन्सेस आउँछ कि त्यो टेस्ट बडहरू चाहिँ टिङ्गल गर्न सक्छ, जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई मनपर्छ and they order it, right? So these are like the list of words and or the evocative language. So next video is going to be about the graphics and typography, कस्तो खालको ग्राफिक युज गर्ने and what kind of typography do I use, right? So this is the end of the video. Till then, enjoy, have fun. In this video, we are going to talk about graphics and typography. कसरी चाहिँ ग्राफिक्स र टाइपोग्राफीले गर्दाखेरि चाहिँ you can generate more menu revenues भनेर कुरा गर्छौँ होइन। सो फर्स्टमा there are a number of key components that require attention when it comes to designing a effective professional menu. So एउटा इफेक्टिभ प्रोफेसनल मेन्यु डिजाइन गर्न चाहिँ there are a lot of key components that require attention. एउटा मात्र फिक्स यो ग्राफिक्स या यो टाइपोग्राफी होइन कि there are a lot of components that integrate against each other to make a effective professional menu. अब प्रोफेसनल मेन्यु भने नि के, जस्तो कि फास्ट फुड रेस्टुरेन्ट हो भने it shouldn't be that professional, like casual menu हुन्छ नि, नट त्यो त्यति एभरेजको सिट पेपर भए पनि you won't mind नि त। तर if you have a fine dining restaurant, the menu has to be professional according to the style of restaurant or the type of restaurant that you have, right? So the key components चाहिँ के के हुनुपर्छ भन्दा first is the font style होइन। जस्तै कुनै पनि अब डिसको बारेमा लेखिरहेछ भने त्यो डिस कुन चाहिँ फन्ट स्टाइलमा लेखेको त्यो चाहिँ कन्सिडर गर्नुपर्छ। So consider a sans serif font. Sans serif font भनेको चाहिँ it's a font where there is no Like lining in the end, जस्तै कि यो as you can see in the एन्डमा you can see like lining in the end. यस्तो चाहिँ नहुनु भनेको चाहिँ sans serif. It's just a simple font where it's not fancy होइन, अनि यसले गर्दाखेरि चाहिँ there won't be trouble in recognizing कुन डिस लेख्न खोजेको। But when it's something like this, when it's fancy, त्यसले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुनसक्छ कि छुट्याउन कुन चाहिँ डिस भन्न खोजेको भनेर। So consider a sans serif font. Sans serif फन्टभित्र पनि धेरैवटा फन्टहरू छ नि त, so you can choose between them. You can like type sans serif font in Google and you can find a lot of options होइन, and with good spacing and kerning. Spacing भनेको चाहिँ as you can see in the spacing, like कतिको स्पेस दिने, वाइट स्पेस कतिको दिने, लाइक यो ग्राफिक्स एन्ड टाइपोग्राफी लेखेकोमा पनि there is a space भने तल मैले यो फन्ट स्टाइल लेखिसकेपछि पनि there is a like white space नि त। सबै कुरा एउटै ठाउँमा राख्यो भने त it will be crammed up. So कतिको स्पेस अनि कर्निङ भनेको चाहिँ यो इन्डिभिजुअल लेटरभित्रको स्पेसिङ कति छ। यो स्पेसिङमा you can see that the kerning is very small, right? Like spacing धेरै टाँसिएको छ नि त सबै लेटरहरू, but as you can see in other like words, the spacing is accurate, the spacing is enough, धेरै पनि छैन कम पनि छैन, ठिक्कको छ नि त। So those are kerning. So white space हेर्ने, कर्निङ कस्तो छ हेर्ने, अनि त्यसपछि sans serif font use गर्ने। So those are like key कम्पोनेन्टमा first is font style है। अर्को is color scheme. Like color scheme कुन चाहिँ युज गर्ने त भन्दाखेरि if you have a brand color, like कुनै एउटा if your brand होइन रेजोनेट्स विथ ग्रिन कलर भने you can use a green touch of green color होइन, एन्ड सी लाइक ग्रिनसँग कुन चाहिँ कम्प्लिमेन्ट गर्छ। But if you don't have a brand color as of now होइन, you can use like red, orange, brown, because those are considered to stimulate the appetite के। धेरै जसो मेन्यु डिसेसहरू लाइक अब मिट स्टाइल त्यस्तोहरू हेऱ्यो भने पनि red, orange, brown, those are more earthy colors होइन, and the colors that are vibrant enough to make your to stimulate your taste buds. So color scheme. And next is images. Like you can add images in your menu हुन्छ नि। अब कुनै एउटा स्टार डिस छ भने चाहिँ you can add त्यो डिसको photo, and don't keep low quality photo, always make it professional, like professional फोटोग्राफरलाई ल्याएर like make him or her take the photo. Like you can take up like टपबाट खिच्ने photo, or you can take a close up photo, and it should be well printed and limited, okay? Because धेरैवटा इमेज राख्यो भने पनि the thing about like कतिको स्पेसिङ त्यो नेगेटिभ स्पेस चाहिँ घट्दै जान्छ because the images will be too long. So इमेजेसहरू पनि सकेसम्म लिमिटेड हुनुपर्छ। So these are like the key components that make up the graphics and the typography. So font style राम्रो हुनु पर्यो, like you can consider any sans serif font, spacing राम्रो हुनु पर्यो त्यसमा र कर्निङ राम्रो हुनु पर्यो। Second is the color scheme. If you have a brand color, like use it, but use it with other complementary color as well. यदि छैन, यदि आफ्नो ब्रान्ड कलर युज नगर्ने हो भने चाहिँ go with red, orange र ब्राउन। यो चाहिँ त्यो color as a primary color use गरे पनि हुन्छ, त्यो टेक्स्टको कलर युज गरे पनि हुन्छ। Like you can play around with it होइन, किनकि अरेन्ज, रेड र brown those are more warm color नि त। If you also want to use cooler color, like you can do that as well. अनि third is like image, use professional high quality image and keep like इमेजेसहरू चाहिँ एउटा एउटा लाइक मेन्यु पल्टाउँदाखेरि दुईवटा साइड हुन्छ नि त, सो त्यो दुईवटा साइडमा एउटा मात्रै इमेज धेरै चाहिँ नहाल्ने। त्यो दुईवटा टु पेज मेन्यु छ भने just keep one or two म्याक्समा इमेजेसहरू। So these are like the components, key components है। एन्ड ओके, लास्ट एउटा component is layout. Like layout कस्तो हुन्छ भने लेआउट भनेको चाहिँ it's more about the combination of these three के। कलर्सहरू कतिको युज गरेको छ, फन्ट स्टाइल कतिको युज गरेको छ, इमेज कतिको युज गरेको छ, त्यो सबै कुराहरू चाहिँ कता कता राखेको छ त्यो नै हो नि त लेआउट भनेको। सो अभोइड ओभर क्राउडिङ, सबै कुरा एउटै ठाउँमा इमेज राखेको छ नि, इमेजमा नै टेक्स्ट त्यस्तो राम्रो देखिँदैन नि त। सो लाइक सी वेयर कता कुन चाहिँ कता राख्दाखेरि चाहिँ राम्रो हुन्छ। एन्ड लाइक 4 पेजको त्यो छ भने मेन्यु छ भने फर्स्ट दुई पेज चाहिँ डिफ्रेन्ट अनि अर्को दुई पेज चाहिँ लेआउट डिफ्रेन्ट गर्नु चाहिँ मिल्दैन। लाइक किप it consistent, होइन, and give ample space for each menu category. Like एउटै त्यो टु पेजमा नै एपेटाइजर पनि छ, डेजर्ट पनि छ, मेन एन्ट्री पनि छ, सबै कुरा एउटैमा भयो भने त क्राम्प देखिन्छ नि त if you have a lot of menu items, होइन, अझ त्यो इमेजहरू पनि राखेको छ भने। So therefore, like, keep it different. Like अब धेरै नै मेन्यु आइटम छ भने लाइक त्यो डेजर्ट सेक्सनको लागि छुट्टै मेन्यु बनाउने हो कि ड्रिङ्क सेक्सनको लागि छुट्टै मेन्यु बनाउने हो, डोन्ट एउटै ठाउँमा धेरै नहाल्ने, ओभर क्राउडिङ चाहिँ कहिले नहाल्ने। Just give ample space for each menu category so that people can order what they want, होइन। त्यसले गर्दा क्याटेगोराइजेसन गर्नु पनि सजिलो हुन्छ नि त। So these are like the graphics and typographic part. The next and the final video is going to be about upselling कसरी गर्ने। So till then, enjoy, have a good day. In this video we are going to talk about upselling. Upselling भनेको के हो, अनि I have also talked about upselling in the HRM सिरिजमा पनि, कसरी त्यो वेटरहरूलाई सिकाउन मिल्छ अपसेलिङ कसरी गर्ने भनेर। अनि अब आउने फ्युचर लाइक मार्केटिङको लागि पनि सिरिज गर्दाखेरि I'll dedicate a full like section on upselling because it's a very important tool. अपसेलिङले गर्दाखेरि नै कति 50% जति रेभेन्यू त अपसेलिङले गर्दा आउँछ, and how you can create that environment, how you can know कुन चाहिँ आइटमलाई अपसेल गर्ने एन्ड एभ्रिथिङ, त्यसको बारेमा कुरा गर्छु है। सो अपसेलिङ भनेको चाहिँ के हो त? मिथ के छ भन्दाखेरि अपसेलिङ भनेको चाहिँ सबसे एक्सपेन्सिभ आइटम जुन छ नि त्यो मेन्यूमा, द रेस्टुरेन्टको मेन्यूमा जुन कुरा चाहिँ सबसे एक्सपेन्सिभ छ त्यो कुरालाई सजेस्ट गर्नु भनेको अपसेलिङ भनेर भन्छ, होइन, which is further than the truth, because upselling भनेको चाहिँ it's effective सजेस्टिङ, के सजेस्ट गर्ने those items which have high contribution margin. Expensive हुँदैमा त्यसको कन्ट्रिब्युसन मार्जिन हाई हुन्छ भन्ने छैन, because कुनै एउटा मेन्यु डिस चाहिँ बनाउन अलिकति कम पैसा लाग्छ र बेच्दाखेरि चाहिँ हाई प्रफिट आउँछ भने that is the contribution margin. Contribution margin भनेको पहिला पनि भने जस्तो selling price minus the cost price, the cost price of all the ingredients that is used, होइन। सो जुन चाहिँ मेन्यु आइटमको चाहिँ हाई कन्ट्रिब्युसन मार्जिन छ नि, त्यस्तो मेन्यु आइटमहरूलाई चाहिँ सजेस्ट गर्ने। We can have this for every category, like एपेटाइजरमा नि कुनै एउटा डिस छ होला जसको हाई कन्ट्रिब्युसन मार्जिन छ, then same for dessert, same for main dish and so on है। सो की फ्याक्टर्सहरू चाहिँ के के हो त अपसेलिङ गर्दा भन्दाखेरि, first is train your staffs for restaurant upselling. Upselling गर्नलाई दुईवटा लाइक मेन मान्छेहरू, मान्छे भन्दा पनि दुईवटा मेन क्यारेक्टरहरू हुन्छ। एउटा भनेको स्टाफ इट्सेल्फ, अर्को भनेको चाहिँ मेन्यु। मेन्युले आफै बोल्न त सक्दैन। मेन्युमा like you could put like good menu description जसले गर्दाखेरि the customers become enticed. You can use like good consumer psychology and place the effective हुन्छ, place the most revenue generating items in the correct place. तर केही गरी like if the person, the customer चाहिँ फर्स्ट टाइम आइरहेको हो अनि त्यसपछि उसले चाहिँ राम्रोसित त्यो मेन्यु पढ्न सकेन भने, or if he doesn't know the dishes, डिसेसको नामहरू चाहिँ अलिकति हुन्छ नि अलिक युनिक छ, अलिकति डिफ्रेन्ट छ अर्डिनेरी भन्दा भने त staff should be able to describe त्यो डिस भनेको के हो र त्यो डिस चाहिँ अब कुनै डिस चाहिँ अलिकति कन्ट्रिब्युसन हाई, मार्जिन हाई छ भने त्यसलाई कसरी अपसेल गर्ने, त्यस्तो ट्रेनिङहरू चाहिँ दिनुपर्छ। So you need to train specifically for the customer cue. Customer cue भनेको चाहिँ के हो भन्दाखेरि लाइक कस्टमरले कहाँ हेरिरहेछ, होइन, कस्टमरले कुन चाहिँ सेक्सनमा हेरिरहेछ र उसको आँखा कता गइरहेछ, अर कस्टमरले लाइक यो कस्तो छ भनेर सोद्धाखेरि लाइक त्यो जुन आइटम उसले कस्तो छ भनेर चाहिँ त्योसँग रिजेम्बल गर्ने हाई कन्ट्रिब्युसन मार्जिन आइटम कुन छ, जस्तै कि चिकन बर्गर कुन कस्तो छ भनेर सोद्धाखेरि चिकन बर्गर सँगैसँगै अब त्यस्तै स्यान्डविच या कुनै सेम खालको product but which has more contribution margin, त्यस्तो त्यस्तो आइटमहरू चाहिँ सजेस्ट गर्ने। सो that हुन्छ नि भनिरहेछ बर्गर कस्तो छ भनेको छ, but if you say pasta चाहिँ सजेस्ट गऱ्यो भने त like it will sound as if you त्यो बोरिङ सेल्सम्यान हुन्छ नि, त्यो पिच गरिराख्ने सेल्सम्यान जस्तो सुनिन्छ नि त। सो त्यस्तो चाहिँ गर्न नखोज्ने। Second is menu upselling. As I already said, like menu डिस्क्रिप्सनहरू, menu साइकोलोजीले गर्दाखेरि पनि आफै नै कस्टमरको आँखा चाहिँ त्यो साइडमा, त्यो टप राइट साइडमा चाहिँ जान्छ। You can use the Power of positioning, त्यही कुन चाहिँ साइडमा राख्ने। अनि फेस्टिभ अफर छ भने लाइक फेस्टिभ अफरको लागि छुट्टै एउटा स्पेसल मेन्यु भनेर राख्न मिल्छ नि त। अनि त्यसले गर्दाखेरि पनि people will like look at that menu and see like, oh, आज लाइक मदर्स डे हो या आज इन्डिपेन्डेन्स डे हो र आज अब न्यु इयर आइरहेछ, सो त्यसको लागि स्पेसल के के छ भनेर त्यसरी पनि अपसेल गर्न मिल्छ है। Third is employ marketing tactics to upsell. Like once you have known which is the star dish or which is the puzzle piece हुन्छ नि, जुनलाई चाहिँ प्रमोट गर्नुपर्छ, then you can display like menu special भनेर होइन, बोर्डहरूमा राख्ने हो कि बाहिर बोर्डमा राख्ने हो कि लाइक एड्सहरू रन गरेर होइन, जुन जुन स्टार डिस छ त्यसमा चाहिँ अब 10% अफ भनेर दिने हो कि जसरी भए पनि you're upselling because those dishes have a high contribution margin. So त्यसमा अफर दिए, त्यसमा buy one get one free दिए पनि you won't lose money भने why don't you want to attract customers के? त्यही भएर पनि हाई के भन्छ कन्ट्रिब्युसन मार्जिन भएको आइटमहरूलाई चाहिँ प्रमोट गर्छौँ नि त, because promote गर्ने कस्ट त लाग्छ नि, तर त्यो प्रमोट गर्ने कस्ट पनि अफसेट गर्न सक्छ भने त that's a good thing. So employ marketing tactics in order to upsell है, अनलाइन कस्टमरलाई एज वेल एज अफलाइन। अनलाइनमा एड्स रन गर्ने भए अफलाइनमा चाहिँ मेन्यु स्पेसल भनेर लाइक बाहिर बोर्ड राखिदिनु मिल्छ, भित्र पनि एउटा छुट्टै यो वान पेजको मेन्यु आइटम लाइक मेन्यु बनाइदिनु मिल्छ होइन। And fourth is utilizing technology for restaurant upselling, which is like online अर्डरहरूमा चाहिँ हुन्छ नि, अनलाइन अर्डर प्लेटफर्महरू जस्तै कि यो फुड मान्डुहरूमा चाहिँ, फुड मान्डु भोजरिल्सहरूमा चाहिँ you can have specific items only होइन, which you have high contribution margin, so that कोही मान्छेले अनलाइन अर्डर गर्नु लाग्छ भने चाहिँ त्यो कुराहरू चाहिँ रेकमेन्डेड हो या त्यो कुराहरू मात्रै पाउँछ भनेर भने त मान्छेहरूले त्यही आइटम त्यो गर्छ नि त, प्रिफर गर्छ नि त, which is kind of upselling, as well as email marketing. Email marketing भनेको when you collect their emails होइन, त्यो इमेलमा चाहिँ स्पेसिफिक या इमेल एड्रेसेसमा you can send like offers so that people would come to your restaurant and eat those high contribution margin भएको आइटम्सहरू, जुनमा चाहिँ if you put any offer discounts buy one get one free, anything, right? So these are like the like simple upselling 101, upselling हुन्छ, बेसिक गाइड अफ अपसेलिङ होइन। मार्केटिङ त्यसमा चाहिँ मार्केटिङ सिरिजमा चाहिँ I'm going to go much in depth, like training गर्ने स्टाफलाई भनेको छ नि त, कसरी चाहिँ ट्रेनिङ गर्ने त, how to what to ask, like how to know, how to read customer cues अनि सेगमेन्टेसन कसरी गर्ने, पोजिसनिङ कसरी गर्ने, त्यसको बारेमा चाहिँ कुरा गर्छौँ मार्केटिङमा है। So this is like the last video of the menu engineering course or the menu engineering series. Yeah, thank you for like watching till the end of the video. If you have any question, you can leave a like comment on the YouTube channel itself or wherever you are watching. मैले फेसबुकमा पनि राखेको छु, यो इन्स्टाग्राममा पनि छ, वेबसाइटमा पनि I have like individual तिनीहरूलाई इन्डिभिजुअल भिडियोलाई चाहिँ अलिकति टेक्स्ट लाइक डिस्क्रिप्सन दिएर पनि I have त्यता हेरिरहेको भए like you can send me and message on my Gmail or like you can, you know my handle, so त्यसमा पनि you can give me some feedbacks on like के के कुरा चाहिँ मिस गरेँ मैले, or if anything you want to give any constructive criticism or maybe you wanted to add something to what I'm saying हुन्छ नि, if you agree like you can say that I can use this, यो कुराहरू चाहिँ युज गर्नु मिल्छ, because त्यही त हो नि, at the end of the day I'm just trying to help people होइन, who started this restaurant business as a passion and because it's fun, like you have a restaurant of your own, you can bring around your friends and families and say like you have a restaurant and this is a viable business, this is a profitable business and I can like live off of this भनेर खोलेको हुन्छ नि त। Somebody who is a chef and a chef छु, सो म मिठै खाना बनाउँछु, maybe I'll open a restaurant, different different कुराले खोलेको हुन्छ। खोल्छु होइन, त्यसको लागि पैसा छ भन्दैमा यसमा त्यो के भन्छ एक्सपर्टिज छ, यसमा नलेज छ भन्ने त हुँदैन। अनि त्यसले गर्दाखेरि पनि a lot of restaurants fail because they fail to perform the basic हुन्छ नि, बिजनेस मोडलको अनुसार नै रेस्टुरेन्ट चल्ने हो नि त। If you don't understand about the cash flow and how the supplies are coming in, how the inventory should be managed, how the staff should be trained, how the food cost should be calculated and how the selling price of the menu pricing. यो सिरिज जुन HRM सिरिजको पनि कुरा गर्दैछु, तर स्पेसली यो मेन्यु इन्जिनियरिङ सिरिजमा we talked about a lot of things, a lot of practical things नि त। HRM मा it was more about like स्टाफहरूलाई कसरी म्यानेज गर्ने, उनीहरूलाई के के सिकाउन मिल्छ, ट्रेनिङ कसरी दिने, ओरिएन्टेसन कसरी गर्ने, डेभलपमेन्ट प्रोग्रामहरूको कुराहरू चाहिँ त्यो it is more subjective. त्यो त अब कस्तो मान्छेलाई के मनपर्छ, कसैलाई फ्लेक्सिबिलिटी मनपर्न सक्छ, कसैलाई लङ our काम गर्नु मन लाग्छ, कसैलाई भ्याकेसन चाहिन्छ, कसैलाई डिस्काउन्टेड मिल चाहिन्छ। It was more about a subjective कुरा हो भने मेन्यु इन्जिनियरिङमा it is more objective, it works with numbers नि त। सपोज कुनै सामान 30 रुपियाँमा बन्छ भने त्यसलाई म कतिमा बेच्दाखेरि चाहिँ कम्पिटेटिभ पनि हुन्छ एज वेल एज प्रफिट पनि हुन्छ भनेर त्यो सबै कुराहरू त अब्जेक्टिभ हो नि त। भनेको if something cost you 60 and you sell it at 100, त्यो कन्ट्रिब्युसन मार्जिन त 40 नै हुन्छ नि त। So it is based more on numericals and it is based more objectively के। त्यसले गर्दाखेरि पनि menu engineering is something that is required, because धेरै जस्तो लाइक मैले अहिलेसम्म रिसर्च गरेको, मैले अहिलेसम्म कुरा गरेकोमा चाहिँ हुन्छ नि, कम्पिटिटरले चिकन बर्गरलाई 200मा राख्यो, सो मैले पनि त्यस्तै हाराहारी लाइक 195, 200, 205 राखेँ भनेर भन्छ कि they don't even know like कति पऱ्यो त त्यो बर्गर बनाउन। मेबी त्यो बर्गर बनाउन 250 परेको हो कि, like one when you don't know होइन, 250 चाहिँ नपरेको भए पनि बर्गरहरू अब वेस्टेजमा कति जान्छ होइन, अब प्लेटहरू फुट्न सक्छ, ग्लासेसहरू फुट्न सक्छ, त्यो बर्गर अलिकति धेरै पोर्सन साइज बनाएर मान्छेहरूले पुरै खान नसक्ने पनि हुन्छ, त्यसले गर्दा लेफ्ट ओभर हुन्छ। Like when you don't know के भइरहेछ, फुड कस्ट कति आइरहेछ, त्यो फुड कस्टमा कति पोर्सन बनिरहेछ, त्यो 1 केजी मासु मैले लिएर आएको मासुमा कतिवटा चाहिँ बर्गर प्याटी बन्छ या कतिवटा चाहिँ चिकन मोमो बन्छ, त्यसको लागि त सबै कुराहरू त रेकर्ड त राख्नुपर्छ नि त। बट धेरै जस्तो restaurant owner they have to fill in so many roles, like आफू CEO पनि हुनुपर्छ, त्यसपछि मार्केटिङ पनि हेर्नु पऱ्यो, फाइनेन्स हेर्नु पऱ्यो, अकाउन्टिङ हेर्नु पऱ्यो, then you have to look at the marketing and then you have to look at the HRM। धेरैवटा रोलहरू फुलफिल गर्नुपर्छ। And if it is a small to medium restaurant, like you don't have much staff to start with, right? त्यसमा पनि अब वेटर अब दुई तिनवटा राखेको छ या म्यानेजर एउटा छ, क्यासियर एउटा छ भने all of the people can not do everything नि त। त्यसले गर्दाखेरि पनि यस्तो कुरा यो menu engineering which is a basic like menu engineering, like food cost कति हो त्यो त फर्स्ट कुरै लाइक बेसिक कुरा नै हो नि त। सो त्यो कुरा नै नगरेपछि चाहिँ you will have nothing to calculate against कि कुन चाहिँ मेन्यु डिस चाहिँ पपुलर भयो त, कुन चाहिँ मेन्यु डिस चाहिँ प्रफिटेबल छ, त्यो नथाहा पाइकन you can calculate the, you can like perform the menu engineering matrix नि त। अनि त्यसले गर्दाखेरि पनि अब you don't have a record on कस्तो खालको मान्छेले के खान्छ। अब मार्केटिङ सिरिजमा कुरा गर्दाखेरि पनि you need to know about the segmentation कसरी गर्ने, त्यसलाई टार्गेट कसरी गर्ने, पोजिसनिङ कसरी गर्ने, ब्रान्डिङ कसरी गर्ने होइन, अनि त्यसपछि मार्केटिङ गर्दाखेरि अफर कस्तो दिने। सो यो सबै कुरा गर्नलाई चाहिँ first you need to know about the staff कस्तो राखेको छु, राइट स्टाफ छ कि छैन है, because these are internal नि त। मेन्यु राम्रो छ कि छैन, मेन्यु प्लानिङ राम्रो गरेको छ कि छैन, स्टाफ राम्रो छ कि छैन, यो दुइटा भनेको इनसाइड कुरा हो है। भने मार्केटिङ भनेको आउटसाइड मान्छेहरूलाई ल्याउने हो नि त। सो अहिलेसम्म मैले कभर गरेको भन्ने चाहिँ इनसाइड पार्टहरू, HRM which is a inside part which you bring those staffs, अनि menu engineering which you do to your menu, which you do to your recipe and your food item होइन। मार्केटिङ भनेको चाहिँ त्यो दुइटा कम्बाइन भइसकेपछि how will you position yourself, how will you position your restaurant होइन, to be different from the competitors but also like be in this restaurant business. त्यो चाहिँ कसरी डिफ्रेन्सिएट गर्न सक्छ, त्यो चाहिँ कसरी कभर अप गर्न सक्छ, त्यसको बारेमा कुरा गर्छौँ। This have been a long video होइन, and thanks for being till the end of this series. अब नेक्स्ट फ्युचरमा आल मार्केटिङ सिरिजको मैले बनाउनु पनि थालिसकेँ, सो त्यसको लागि stay tune. You can like subscribe, like YouTube हो भने you can here turn on the notification button so that you get these videos as fast as possible होइन। यसले गर्दाखेरि you'll have a upper hand in the restaurant industry and maybe you'll be profitable from this. Till then, enjoy, have a good day. Thank you for listening.